छ हैन, ती कुराहरू पनि छन्, तर कामभन्दा ठुलो चाहिँ हुँदैन अरू केही पनि। काम नै हो हैन। हाम्रो आफ्नो परिचय बनाउने पनि काम नै हो, निर्माण गर्ने पनि काम नै हो, उत्पादन गर्ने पनि काम नै। त्यसले गर्दा काममा फोकस गर्नु होला, म त्यो भन्न चाहन्छु। नेतृत्व विकास गर्नुपर्छ, छोरी चेलीले अब जिम्मेवार ढङ्गबाट नेतृत्व विकास गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र हाम्रो अब सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देश बनाउँदैछौँ, फेरि एकतिरबाट बिग्रिँदै पनि छ। अलि हाँसौँ न, होइन, के गर्ने, अलि हाँसौँ न, गरेर हाँस्नुपर्छ। एकतिर बनाउँदै पनि छौँ, एकतिर फेरि बिगार्दै पनि छन्। अब के गर्ने होला होइन, के गर्ने होला? हामी त यो हातले बनाउनु मात्रै जानेको छ। हेर्दा यस्तो भए पनि यसो गर्नु त, यसो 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 गर्नु न, यसो यसो गर्नु न, यसो गर्नु न भन्छ, के खालको है, यसो गर्नु न हो। यो हात चाहिँ बनाउने हात हो। यसले ढुङ्गा टिपेर अर्काको टाउको फुटाउँदैन, जान्दैन यो हातले, होइन? सुन्नु है, बरु यसो ढुङ्गा पोकेर पर्खाल लगाउँछ होइन। यो हातले आगो पनि लाउँदैन हो, लाउँछ त?
लाउँदैन, लाउँदैन।
यसो हेर्नु त लाउँछ है? लाउँदैन होला, लाउँदैन, आगो पनि लाउँदैन। यसले के गर्छ? निर्माण गर्छ, निर्माण गर्छ होइन। यसले हतियार उचाल्छ त? उचाल्दैन। यसले औजार उचाल्छ। के उचाल्छ? औजार उचाल्छ। यो खालको हामी चाहिँ पन्यौँ, एकतिर बनाउँदैछौँ, एकतिर बिग्रिँदैछ। अब खै के हो यो, बुझ्न गाह्रो छ होइन। जान्ने बुझ्नेले जोखना हेर्नु पर्यो, तर केही छैन, हामी निर्माणमा लागेका छौँ। हामी भनेको छैन अब देशभर छौँ। अहिले काठमाडौँमा पनि थुप्रै आगजनी गरे, तोडफोड गरे, के के भयो होइन। अब विदेशी षड्यन्त्र थुप्रो रहेछ त्यहाँ, गजाङगुजुङ भयो। अहिले हाम्रो काठमाडौँको हर्क साम्पाङ रेभोल्युसन टिमले है सरसफाइ गरेर पेन्टिङ पनि गर्दै हुनुहुन्छ, यस्तो मजाले। भनौँ न, भनौँ न, खुट्टी हेरेर चाल पाइन्छ, खुट्टी क्या सानो खुट्टी हेर्दै चाल पाइहालिन्छ को कस्तो हो भन्ने। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, निर्माणमा जोडिनुहोस् होइन, उत्पादनमा जोडिनुहोस्, आविष्कारमा जोडिनुहोस्, अन्वेषणमा जोडिनुहोस्, यो चिज हो। र म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनीहरू, हाम्रो मिना दिदी लगायत हाम्रो दिदीबहिनीहरू सबैजना, र यता हाम्रो साथीहरू होइन, सानो उमेरको, मभन्दा धेरै जुनियर, उहाँहरूले पनि आफ्नो ठाउँमा श्रमदान गरिराख्नु भएको छ। कोही चुलाचुलीबाट, कोही मिक्लाजुङबाट भन्ने छ होइन। यो चिज हो, हामी जहाँ छौँ त्यहाँबाट त्यो गर्छौँ होइन। अब देशभर हाम्रो सङ्गठन निर्माण हुन्छ है, श्रमदाताको सङ्गठन निर्माण हुन्छ, त्यसमा सबै देश जोडिनुपर्छ। अब यो छैन, अब छैन, अब छैन, अब छैन, छैन, अब छ
छैन,
छैन, छैन, अरू छैन, भएर आएको छैन। देशमा अब निर्माण गर्ने एउटा शक्ति होइन, मेचीदेखि लिएर लिपुलेक लिम्पिया धुरासम्म भन्नुपर्छ, हामी बनाउँछौँ है, यहाँसम्म बन्दैछ। हामी दिनदिनै दिनदिनै बढिरहेका छौँ र विदेशी षड्यन्त्र गर्नेहरू धराशायी हुँदै जाँदैछन्, अब बिस्तारै धराशायी हुँदै जाँदैछन् होइन। हामी यो माटोलाई माया गर्ने मान्छेहरू विशाल बन्दै जानुपर्छ है। बोल्नुहोस् तपाईँ है, मैले तपाईँहरूलाई इमान्दार बन्न सिकाएँ र पौरखी बन्न सिकाएँ, बोल्न पनि सिकाउनु पर्नेछ। बोल्नुहोस्। देशै डढिसक्यो, हामी चाहिँ नबोल्नु, धेरै नबोल्नु खाली गर्छ अरे, लाज नछ। देशै अरूले लगिसक्यो, हामी चाहिँ बोल्नु पनि नहुने अरे क्या, कति साह्रो लेखेको अरे। म भ्याएर मात्रै, म त कहिले कहिले कम्प्युटर सेट गरेर अटोमेटिक आफै पोस्ट हुने होइन, 1 लाखवटा पोस्ट गर्न पाए त भन्छु, भ्याएकै छैन। खोइ तपाईँहरू बोलेको नबोल्ने, खोइ बोलेको
म त बोल्दैछु नि, उहाँहरू बोल्नुपर्छ हो नि।
है होइन, यहाँबाट भनेको, मिडियाबाट भनेको उता होइन। विदेशी दलालहरूको विरुद्धमा खोइ त बोलेको, अरूले चाहिँ देशै लगिसक्यो, हामी चाहिँ बोल्नु पनि डराउनु पर्ने अरे क्या। हटारो हटारो भन्नु त एकचोटि, हटारो भनौँ एकचोटि जोडाले, हटारो।
साह्रै धेरै।
फटाहा कुरा बुझ्नुभयो नि? यो तपाईँ उभिएको माटो तपाईँको हो कि होइन? त्यो माटोको रक्षाको लागि बोल्नुपर्छ। कुरा बुझ्नुभयो? त्यसको लागि बोल्नै त सक्दैनौँ भने अनि विदेशीले खेलाउँदैन त हामीलाई। फटाहा है, त्यस्तो छ। के भन्ने, धेरै नबोल्नु, काम गर्नु होइन। काम नै सबभन्दा ठुलो कुरो हो। आन्दोलन त एकछिन आउँछ गइहाल्छ होइन, एक दिन आउँछ गड्याङ गुडिङ गर्छ, गड्याङ गुडिङ गर्छ, कसैले के के गर्छ गइहाल्छ। तर हाम्रो पसिना बगाउने अभियान सधैँभरि रहिरहन्छ। यसो गर्नु त सधैँभरि रहिरहन्छ। यो शैली पनि सिक्नु क्या, त्यसले पनि च्यालेन्ज दिन्छ नि त फटाहरूलाई त। त्यस्तै मात्रै गरेर भयो क्या, सधैँभरि रहिरहन्छ
हाम्रो
है। उनीहरूले यस्तो हो क्या गर्छ, छैन त्यस्तो होइन। तर हाम्रो चाहिँ सधैँभरि रहिरहन्छ। खरे खोला जस्तो होइन हाम्रो अभियान। हाम्रो अभियान भनेको समुद्र जस्तो बगिरहन्छ, कराउँदैन, बगिरहन्छ, चलिरहन्छ भन्ने जस्तो है। त्यो चिज हो, त्यसरी जानुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि हाम्रो श्रमदान रोकिँदैन, रोक्नु हुँदैन। कुरा बुझ्नुभयो नि? किनभने श्रमदानले मात्र यो देश बन्छ भन्ने कुरा अब यो दिनको घाम जतिकै छर्लङ्ग छ, अरूले केहीले बन्दैन। आन्दोलनले पनि बिगार्छ मात्रै है। आन्दोलन गर्यो मान्छे मर्नुपर्छ, मार्छ है, मृत्यु, ध्वंस, विनाश। तर हामी सधैँभरि निर्माण, उत्पादन है र नयाँ परिवर्तन गरिरहन्छ। यसरी मात्रै देश बन्ने हो र त्यसका लागि सबैजना जुट्नुपर्छ भन्न चाहन्छु। सहयोग गर्नेहरूलाई धन्यवाद छ। तपाईँहरूले सहयोग निरन्तर गरिरहनुहोस् पनि भन्छु म चाहिँ होइन, किनभने त्यो सहयोगले हामी यता उ गर्छौँ होइन। तर अब त्यही हो भन्दैछु त, एकतिर पनाउँदैछौँ, एकतिर डढ्दैछ होइन। त्यो डढेको आगो पनि निभाउँछौँ हामी है, डढेको आगो पनि निभाउँछौँ, त्यो पनि बनाउँछौँ, त्यसको जिम्मा पनि लिन्छौँ हामी। अब बिस्तारै यो देश बिग्रिएको देशलाई बनाउने जिम्मा पनि लिन्छौँ हामी, त्यो भन्न चाहन्छु। नमस्कार छ सबैलाई, जय होस्, धन्यवाद। ल त्यति गर्दै जानु ल।
Phone number.
हो, यता आउनु, यता आउनु दुई भाइ, यहाँ बस्नु पऱ्यो फ्यानमा, गर्मी भयो, यहाँ बस्छु ल। अफ
हेर्छ
ओ
यो ती पठाउँ 17वटा।
के हो,
तपाईँले अस्ति भन्नुभएको थियो उनीहरूको एक खाना नै भयो बिक्री अरे हौ, खाना नै उनीहरूको भएन, अस्ति तपाईँले बनाउनु लाउनु।
कसको?